हुन्छ, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो दिलिप राई हो।
दिलिप राई। अच्छा, कुन चाहिँ यो तपाईँको जग्गा के पर्छ?
यो ठुलो गाउँ मगरजोङ हो।
मगरजोङ ठुलो गाउँ। अच्छा, के भएको छ घटना?
हजुर
तपाईँको छोरा हराएको, बेपत्ता भएको भन्ने हामीले सुन्दै थियौँ है।
हजुर।
के भएको हो, वास्तविक के हो, साँच्चै नै हो कि के कसो?
यो र त निस्केको जुन 8 तारिक हो।
हजुर,
अन्त
उहाँ चाहिँ कता सिक्किममा काम गर्नुहुन्थ्यो?
त्यहाँबाट हजुर, सिक्किम लाचुङमा नि।
हजुर हजुर। जुन 8 तारिक चाहिँ उहाँ चाहिँ उताबाट यता फर्किनु भएको।
हजुर, घरै आउने उयो थियो, त्यत्तिकै आएकै छैन।
हजुर, आज त अन्त निकै दिन बितिसक्यो अहिले त है।
हजुर, 8 तारिक निस्केको जुन
अच्छा अच्छा अच्छा, कति उमेरको हुनुहुन्छ?
22, त्यो 22 वर्ष नि।
22 वर्षको उमेरको है।
हजुर,
अच्छा, उता चाहिँ केमा काम गर्नुहुन्थ्यो?
त्यही
होटेल लाइन।
होटेल लाइनमै गर्थ्यो।
होटलमा काम गर्नुहुँदै थियो।
हजुर,
अच्छा, भनेपछि अहिलेसम्म आइपुगेको छैन।
आएको छैन।
अच्छा, हुन्छ। अच्छा, घटना चाहिँ के भएको दादा, कुन किसिमले भाइ हराएको डिटेल?
अब भाइ चाहिँ त्यो लासालासँग काम गर्नुहुन्थ्यो होइन।
हजुर
यहाँ चाहिँ हामीलाई फोन आयो कि त्यो हामीलाई त पनि थाहा थिएन एक्चुली, तर यहाँनिर को यहाँ बहिनीको निकिता बहिनीलाई फोन आयो, किन यहाँ को निकिता को हो भन् त, जो निकिता जो फोन आउनु भएको थियो त्यो यस कारण हामीले चाल पायो कि अंकित छैन रहेछ भनेर। त्यहाँदेखि हामीलाई इन्फर्मेसन भएर हामीले चाहिँ 8 तारिक चाल पायो र हामीले 24 तारिक चाहिँ हामी सिक्किम गएर जिडी गऱ्यौँ।
हजुर
त्यहाँदेखि अब गरेको अब केही इन्फर्मेसन केही आएको छैन हामीलाई। त्यस कारणले हामीले चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर तपाईँ जर्नी टाइममा चाहिँ हामीले त्यो गर्नु खोजेको हामीले तपाईँलाई।
हजुर हजुर। अच्छा, मतलब भाइ चाहिँ उता होटलमा काम गर्नुहुँदै थियो है।
हजुर, होटलमा काम गर्नुहुन्थ्यो।
8 तारिक चाहिँ ऊ घरबाट निस्केको, उता सिक्किमबाट निस्केको थियो।
हजुर हजुर, सिक्किमबाट यहाँबाट चाहिँ 8 तारिक चाहिँ सिक्किम गान्तोकमा चाहिँ आएको रहेछ। त्यहाँदेखि चाहिँ गाडीमा चढेर चाहिँ सिक्किमबाट चाहिँ लापत्ता भएको छ।
उताबाट चाहिँ के भनेर निस्केको रहेछ?
उताबाट चाहिँ म घर जान्छु भनेर जसो मालिकले पैसा दिएर उसलाई सब सामान लिएर चाहिँ आएकै रहेछ ऊ चाहिँ।
अच्छा हजुर, गान्तोकदेखि चाहिँ लापत्ता भयो।
गान्तोकदेखि चाहिँ लापत्ता भएको ऊ चाहिँ। हजुर हजुर हजुर,
अच्छा, अनि फोन सोन लाग्नु केही छैन?
उसको फोन स्विच अफ छ, एकदम फोनै स्विच अफ छ उसको।
फोन स्विच अफ छ।
हजुर हजुर
फेसबुकतिर अनलाइन छ के त्यस्तोहरू?
हजुर, यस्तो केही छैन, यस्तो केही छैन उहाँको।
अनलाइन त्योभन्दा अगाडि मतलब परिवारसँग चाहिँ कन्ट्याक्टमै हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर, पहिला त कन्ट्याक्टमा हुनुहुन्थ्यो।
कन्ट्याक्टमा हुनुहुन्थ्यो है।
हजुर हजुर,
अच्छा, कति लगभग वर्ण कस्तो खालको हुनुहुन्छ भाइ, के कस्तो हुनुहुन्छ?
गोरो छ, गोरो एकदम गोरो बनाएको हुनुहुन्छ। अग्लो चाहिँ टल अग्लै हुनुहुन्छ, अग्लो छ, टल छ। 5 हाइट कति छ होला, हाइट छ 5 फिट। हजुर, 5 फिट 4 इन्च हुनसक्छ।
हजुर। अच्छा, विशेष गरिकन अब यो च्यानललाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई है, तपाईँहरूको पक्षबाट यति बेला के भन्न चाहनुहुन्छ सिक्किम राज्यकाहरूलाई अनि यो च्यानल हेर्ने सबै दर्शकहरूलाई यहाँबाट के आह्वान गर्न चाहनुहुन्छ अनिकेत भाइको लागि?
हामी के आह्वान गर्न चाहन्छौँ भने जसले पनि अहिले किन हामीले त्यो फेसबुकमा पनि हालिदिएको छ होइन, जसले पनि देख्यो भने अब कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गरिदिएर चाहिँ हामीलाई कन्ट्याक्ट गरिदियोस् भनेर त्यो अपिल गर्न चाहन्छु भाइलाई, जसले देखेर गऱ्यो भने चाहिँ गर्न चाहन्छु हामी।
हजुर, हस्, हुन्छ हुन्छ। अच्छा, अंकित भाइ जो मिसिङ हुनुभएको छ, भाइले उता काम गर्नुहुन्थ्यो सिक्किममा होइन, त्यहाँ मालिकसँग तपाईँहरूको बातचित भयो कि भएको छैन? मालिकले के कस्तो प्रकारको जानकारी गराउनु भएको छ?
मालिकसँग बात भयो। मालिकले पहिला 18 तारिक फोन गर्यो होइन, जुन 18मा फोन गर्दा चाहिँ अङ्कितलाई पठाइदिनु भन्यो।
हजुर हजुर।
अनि हामीले भन्यौँ अंकित त घर आएको छैन, कहाँबाट पठाइदिनु भन्यो। अन्त फेरि त्यहाँबाट चाहिँ मालिकसँग हाम्रो बात भइबस्छ।
अच्छा, भनेपछि मालिकले चाहिँ उता पठाइदिनु भनेर चाहिँ उहाँले फोन गर्नुभएको?
उता सिक्किम लाचुङ पठाइदिनु भन्यो। अन्त अंकित फेरि आएको छैन, यता दार्जिलिङ जान्छु भन्दै आएको अरे। अनि त्यहाँबाट कहाँ गयो गयो, फोन पनि स्विच अफ हो।
हजुर हजुर
त्यहाँबाट चाहिँ हामीले पनि खोजी तलास सुरु भएको नि त अङ्कितको।
हजुर हजुर हजुर। भनेपछि 8 तारिकदेखि 18 तारिकसम्म पनि अंकित र मालिकको पनि कन्ट्याक्ट भएको छैन।
कन्ट्याक्ट भएन। नहुँदा चाहिँ अन्त हामीले फेरि मालिकलाई सोधेँ। मालिकलाई सोद्धा चाहिँ अङ्कितलाई मैले कति माया गर्थेँ, आफ्नै छोरा जस्तै गरेर राख्थेँ, आउँछु भनेर गएको 15 दिनमा भन्यो।
अच्छा, अहिले चाहिँ यता अङ्कितको परिवारमा चाहिँ को को हुनुहुन्छ?
अङ्कितको परिवारमा बाउ छ, उसको बडा बडी छ, दाजुहरू छ, यिनीहरू सबै दाजुहरू, यिनीहरू कजिन दाजु।
हजुर हजुर।